0 मात्रा।
भएन। गुरुज्यूले के भएर
प म प म प म प म।
पसिना चिप्लो चिप्लो
है, यो स्पिडमै ध्यान दिएर प्र्याक्टिस गर्नु है त। मिड बिस्तारै यसरी प्र्याक्टिस गर्नु। चार मात्राको अलङ्कार कोसँग छ र उहाँहरू दुईजनाले दिनु त, लेख्नु दुईजनाले। चार मात्राको अलङ्कार नम्बर 1 आर हो।
छ मेरो, मैले लेखेको छु।
हेरौँ कति नम्बरसम्म छ?
9 नम्बरसम्म मेसेजमा हाल्दै थिएँ, यहाँ मैले लेखेको छु 6 7 नम्बरसम्म लेखेको छु।
9 नम्बरसम्म हेरौँ। सकेसम्म नखिच्नु है,
1 2 छ,
एकैचोटि एक्सर्साइज 9 नम्बरसम्म दिनु हुँदैन, कसैलाई पनि गर्नु सक्दैन है त।
5 6 5 छ,
1 2 3 4 है, ठिक छ। 1 2 3 कम्प्लिट छ। कति नम्बरसम्म कम्प्लिट छ?
1 2 3 4 5 6 7 9 छ।
कता हो 1, कता हो 2, त्यसरी पनि सार्छ त, त्यसरी होइन नि त। 1 2 3 यो अलङ्कारको कपी फरक बनाउनुहोस् न त होइन। यसरी रविनाले सारे जस्तो
यो रफ गरेको अर्कोमा सार्छु।
है त। 1 2 3 नम्बर अहिले लेख्नु है, अनि अरूमा बिस्तारै 1 2 3 है त।
हुन्छ, मेरो चाहिँ
आज हामी एउटा गीत सिकौँ।
त्यो गर्ने।
सकेसम्म शरीर ढाक्ने लुगा लगाउनु होइन, कसैले खिच्छ कसैले हाल्दैन, तल पनि माथि पनि, किनभने सभ्य पनि देखिन्छ होइन। झन् स्टेजमा त तपाईँ हाफ लगाएर कुनै पनि बस्दैन होस्, चाहे माथि चाहे तल, किन त्यो हाम्रो संस्कारमा पर्दैन। ठिक छ, हामी एउटा आकाशैमा भन्ने गीत सिकौँ, ठिक छ। यो अब लगभग पुर्बेली गीत भएकोले हामी कल्याण अङ्ग भनौँ न, कल्याण थाट अन्तर्गत नै पर्छ। तपाईँ सार्नुहोस्, 1 2 3, तपाईँलाई म फेरि गीतहरू दिन्छु है, ठिक छ। तपाईँले फलो गर्नुभयो भने ठिक छ।
मारुनी।
मारुनी त होइन, तर झन्डै त्यस्तै त्यस्तै मेलोडी, ठिक छ है त। सुरुमा के छ त? सानी रे सानी नि ध, मिड आउने है त। सानी नि ध भनेर है, सानी रे सानी नि ध, दुईटा कुरा होइन। सानी रे सानी रे सानी रे, एकदम हल्का हल्का मेलोडी मिठो निकाल्ने। सानी नि ध, निकाल्नु। सानी नि ध, सानी नि भन्दा धले हामीले ध छोइदिउँ। किन फ्ल्याट भयो? कोमल ध हो त। सानी रे सानी नि ध।
गुरुज्यू प्रणाम।
प्रणाम।
यो आवाज तपाईँले भन्नुभएको आवाज चाहिँ सुनेको छैन कि?
हो, अहिले ठिक छ?
अहिले चाहिँ बल्ल सुने।
सानी रे सानी नि ध। मारुनीमा कोमल ध लायो भने त त्यो त सत्यानाश भयो। सानी रे सानी नि ध। बाँसुरी अलिक फ्ल्याट छ, हल्का होइन, कसैलाई टच मात्र, बक्सिङ हान्नु भने होइन, टच टच मात्रै होइन। आकाशैमा भन्यो नि त मेलोडी होइन। अब चिल हो कि भन्नु पर्यो है। तीव्र म गरे म गरे, त्यही भएर स्वर एकदम चिन्नुहोस् है। जस्तै सुर साधना हामीले प्र्याक्टिस गर्दाखेरि सुर साधनादेखि नै स्वर चिन्नु पर्यो, स्वर पनि चिन्नु पर्यो, सुर पनि चिन्नु पर्यो है। म म गरे ग गरे सानी ध, एकदम सफ्ट है। म म गरे ग गरे सानी ध। तपाईँहरू लेख्नुभन्दा पनि बजाउनेतिरै लाग्नुहोस् होइन, नोटेसन त आफूले गीत सुनेर पनि उठाउनुहोस् न है। सानी रे सानी ध, सिम्पल। सानी रे सानी ध, सानी रे सानी ध, म म गरे ग गरे सानी ध।
सुनिन्छ इमानजी? ठिक छ?